टेन्सवरको टी-सर्ट लगाएको टेन्स भयो।
गरेन भनेको। हाम्रो गाडी चाहिँ त्यहाँ छ, हामीले बलै नगरेको। सबले मिलेर धकाउन लागेको यो जिपलाई चाहिँ होइन।
यस्तो खाल्टोमा हालेको के?
के यसलाई त ट्रकलाई त हल्लाउनु पनि सकिन्न के।
ट्रकमा चला नि, ट्रक कहाँ नघटाउनु। यो गाडी स्टार्ट गर्नु गर्नु
स्टार्ट बन्द भने स्टार्ट हुन्छ। अब यो जरेर आएको त्यसलाई गराउनु पर्नुपर्छ क्या। यस्ता टाउको दुखाउने काम गर्ने भने कसै गाडी छुनु हुन्न कि मैले जाने कुरा।
काइला लिएर आएको के रे? त्यसलाई त बियर हुन्छ। हो कि बिमले माथिन्छ स्के बिर्स क्या उकालो भन्छ दामी।
यहाँको भ्यू हेर्नु होइन कस्तो छ।
मुस्लिम रहेछ क्या यो बाख्रा।
अनि हामी नास्ता खाएको गएको बेलामा चाहिँ यो गाडी निकालेर ल्याएछन् होइन त। अब हाम्रो चाहिँ केही न डोजर नआइकन, भुस नहालिकन, अब यताउता नगरिकन, कुनै जुगाड नगरिकन निक्लिने चान्सै छैन।
पुरा चरक्क घाम लाग्नु पर्यो।
कि त चरक्क घाम लाग्न पऱ्यो गरे।
घाम लाग्यो त सर्लक्क निस्किन्थ्यो गाडी।
त्यहाँ अब एक ठाउँमा मात्रै हो। अहिले चाहिँ भुस लिएर आएको होइन, अब हिलोमा हाल्न भनेर। अनि दाइहरूले चाहिँ हिलो सोर्दै हुनुहुन्छ। उहाँकै हामीले चाहिँ माल लिएर आएको होइन, उहाँलाई पनि दुःख भयो।
माथि गर्ने नाले
अहिले चाहिँ भुस हालेर रेडी गरेर छौँ, गाडी चाहिँ त्यहाँ छ।
त्यहाँ फेरि त्यसो जबरजस्ती पनि गरिन्छ होइन।
अहिले चाहिँ यहाँ पोसिबल ठाउँमा जहाँ फस्छ त्यहाँ चाहिँ हामीले भुस हालेका छौँ होइन। अनि दाइ चाहिँ उहाँ गाडीमा रेडी भइसक्नु भएको छ। दौडाएर अब यो खाल्टोमा पर्न भएन, यहाँ पर्न भएन होइन, यहाँ पर्न भएन, यहाँ पऱ्यो भने फस्यो गाडी नालीमा जान्छ। अनि बाटो फेरि यस्तो कोल्टे छ क्या, यस्तो कोल्टे छ, जति बल गऱ्यो त्यति सर्किँदै जान्छ। अब चाहिँ दौडाएर ल्याएर चढाउने। अहिले चाहिँ गाडी चाहिँ धेरै पनि नजिकै छ, 50 मिटर जति नजिक होला, तर गोप्रोमा चाहिँ अलिकति परै देखिन्छ।
अब हेरौँ चढ्छ कि नै होइन, होप चढोस् भनेर गाडी चाहिँ, नत्र फेरि सही कुर्नुपर्छ अझै। धन्नले पानी परेको छैन, घाम पनि लाग्छ छैन फेरि होइन, नत्र घाम लागेको भए चाहिँ हिलो सुक्थ्यो होला। ओ त्यहीँ फस्यो त गाडी त, ल त्यहीँ फस्यो त गाडी त, यहीँ चाहिँ फस्यो त गाडी त, यहीँ फस्यो त गाडी त, यस्तो हिलो छ। बेल्चा गाडी चाहिँ यहीँ चाहिँ फस्यो होइन, अब दाइहरूले बाटो निकाल्दै हुनुहुन्छ। बिचको उठ लाग्यो क्या।
उता पनि खाल्टो खनेर खाल्टो बनाएको त न त उता नाच्ने यता नाच्ने, उता पनि खाल्टो बनाउनु हुन्छ ल।
अहिले चाहिँ सबैजना मिलेर खनेर आएको यतातिर, अर्को साइडमा उतातिर फसेको छ। यहाँ फेरि यस्तो कुलो रहेछ क्या, कुलोले गर्दा यता फसेको छ। ए सुशील दाइ
ए जानेको मान्छेले नगरेर
यत्तिकै नि त्यो काम पाएन बुढी टाढाको मुजी पाएन थियो भन्नु।
हेलो हजुर, अरे गाडी फसेर दुःख पाएको छु मैले, गाडी फसेर दुःख पाएको छु। जलपातिर।
आउँछ थाहा छैन यार। ल ल, यहाँ समस्या भनेको चाहिँ दाहिनेपट्टि टायर पुरै फसेको छ अनि देब्रेपट्टिको टायर चाहिँ नाचिरहेको छ। दाहिनेपट्टिको टायरले बल गर्न पाइरहेको छैन होइन, अनि जति बल गर्यो त्यति फसिरहेको छ कुलोले गर्दाखेरि, पानीले गर्दाखेरि।
ड्राइभर आफै गरौँ न, ए सुशील भाइ तपाईँ आफै गर्नु।
अलिअलि अगाडि चाहिँ बढ्यो,
लम्मै चढ्यो टायर।
झन् गयो टायर, झन् यता आयो त यार।
उता झरेको नि तल। यो त अगाडिको पनि यतै तान्यो है त।
झरे छैन,
झऱ्यो, अगाडि आयो अलिकति।
अलिकति आयो एक हात अगाडि आयो।
अलिअलि गाडी सर्क्यो।
बाँधेर मिल्छ र भाइ, बाँधेर मिल्छ दगरा बाँधेर यहाँ
ओ सुशील दाइ, यहाँ बिचमा ओट लाग्यो के, झन् गऱ्यो। अँ ल भयो दाइ,
झन्डु भयो त।
झन् डुब्यो नि टायर।
यता नाच्ने बित्तिकै गडिहाल्यो।
त्यहाँ बिचमा धेरै हाल्नुभयो क्या हजुरले, त्यहाँ ढुङ्गा हेर्नु त कति माथिसम्म आयो ढुङ्गा,
टायर गऱ्यो नि त तल। भएन दाइ, हुँदैन सक्दिनँ। डोजर आउने, डोजर आएर उताबाट तानिएपछि माथि तिरपाल गरेर सिँढीबाट तान्दा हुन्छ, माथिबाट हो नि त, माथिबाट तान्दा हुन्छ डोजरले।
झन् गऱ्यो।
गरे पुरै टायरै दब्यो अघि नै त पुरा आधा आधा दियो थियो, भएन हुँदैन यो। हुँदैन।
यतातिर कोल्ट्याउटा हुँदैन र उसले हो
यता तानिदिने कि
यता कोल्ट्याउने पिँढीबाट त्यो लाने अनि
रोजेर यहाँ चल्नु पर्छ, माथि कस्तो छ ठाउँ उता भुजान लगाउने त।
पहाडीको बाह्रै भाँचिएला नि फेरि।
होइन, तलबाट तल उचाल्दा केही हुन्छ र?
त्यही अगाडि तान्ने पछाडि धकल्ने हो।
के अगाडिबाट तान्ने कि पछाडिबाट धकल्ने हो?
हजुर,
के अगाडिबाट तान्ने कि पछाडिबाट धकल्ने हो?
पछाडिबाट ढकेल्ने उपाय छैन यसको। अब छ त्यहाँबाट
जेसिबीले नतान्ने होला कि नता?
अब अहिलेसम्म त तान्ला तान्ला जस्तो लाग्यो थियो, अहिले झन् कोल्टै गाडी।
सामान अब दुईवटा गाडीलाई बोलायो भने विमल त्यहाँ, म घर छु, त्यही भएर नि।
त्यो जिपले बोक्न थाल्यो भने त कति जिप हुन्छ भन्दाखेरि
ट्र्याक्टरले सजिलो हुन्छ क्या।
5000 भनेको सालेले फेरि सामानले निलमको त ल्याउनु ड्राइभर चलाउनु गरे।
निलमको छैन र? ओ हात्तीले
ड्राइभर छैन।
अहिले चाहिँ साँझको 5 बजेको छ अनि हाम्रो गाडी अझै पनि निक्लिएन होइन। अब चाहिँ जेसिबी बोलाउनु पर्ने नै अवस्था आएको छ। गाडी चाहिँ पुरा फस्यो के, माथि माथिसम्म फसिसकेको छ हिलोले गर्दा। अब यस्तो निक्लिँदै निक्लिन्न गाडी होइन। अब माल नझारिकन उपाय नै छैन। सो अब माल झार्ने, जेसिबीले टोचन लगाएर तान्ने गरेर बल्ल गाडी निकाल्नुपर्छ। अब यहाँ फेरि यस्तो कुलो छ कि पानीले बहुत झ्याउ गराउँछ खासमा। गाडी हेर्नु कति कोल्टो परेको छ। अहिले चाहिँ जेसिबी मगाएर होइन गाडीलाई धकल्न लागेको। यसमा धकल्यो भने त्यसमा च्याचिसको हो क्या त्यो, त्यही त नि च्याचिसमा लगाएको। माथि त यो काठहरू छ। भएन, जेसिबीले धकलेर पनि भएन, झन् गड्यो, पुरै गड्यो अहिले त। सेट। टायर चाहिँ अहिले पुरै गडिसकेको छ। लु जेसिबी ल्याएर धकल्दा नि पुरै गडेछ भने टायर झन् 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 तल गरिरह।
ढुङ्गा ढुङ्गा
धुवा निस्केछ यो फसेर, राख्दा राख्दै फसेको।
अलग फुच्छ नि त।
साउजी होपलेस हुनुभएको छ। यो सेतो टी सर्ट लगाएको चाहिँ साउजी हो होइन। सबले ख्याप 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 पारेछन्। अनि जति धेरै मान्छे त्यति एउटा आइडिया हुन्छ होइन।
जसले पुऱ्याइन्छ कि जति हुन्छ तपाईँ दुर्गालाई फोन गर्नुहोस् कि भाइ जानु पर्छ भन्नु।
अनि यो अलिकता निकाल्दै घुचेटे गरेर गाडी निस्केपछि खेलो खतम छ नि, गाडी निकाल्नु परेको अरूभन्दा। गाडीमा ठाउँ गाडी इटु के चल्छ
मैले नि यसो हेर्न भ्याएको छैन, म ढुङ्गै ढुङ्गा चढाएर आएको।
गरेछन् भनेको
अब पुलिस ठन्डामा परेछ।
सब सहयोगी ह्यान्डहरू हो। यो गाडीबाट जुन मन लाग्यो त्यो गाडीमा भइरहेछ लोड होइन। जुन गाडी आयो त्यहीमा लोड भइरहेछ होइन। ऊ साउ सेतो टी सर्ट लगाएको साउ ख्याप ख्याप्टी पाऱ्यो क्या सबैले।
टेन्सबर्गको टी सर्ट लगाएको टेन्स भयो।
गाडी मान्छ लोड होइन। यो गाडीमा लोड गरेको हाम्रो गाडीको माल यता पनि छ। साउले त यहीँ बेचिदिनु लाग्यो सामान। अहिले चाहिँ टोचन लगाएर अगाडिबाट तान्न लागेको होइन। राति हुन लागिसकेको छ, त्यसमाथि कुहिरो पनि लागेको छ।
मन्त्र जन्त्र जप्ने त्यहाँ निस्कोस् भने।
अब अहिले पनि भएन।
निक्लेन क्या, निक्लेन, सहरबाट चाहिँ निक्लेन।
अहिले चाहिँ पुरै अँध्यारो भएको छ होइन। अब गोप्रोले चाहिँ क्याप्चर गरिरहेको छैन, बट टायर केही पनि निक्लेको छैन होइन, झन् गरिरह निस्केन।
त्यहाँबाट एक ठाउँलाई।
अहिले चाहिँ राति भइसकेको छ। सो अब जेसिबीले चाहिँ खनिरहेको छ होइन। अब उपाय चाहिँ लागेन, धकलेर पनि निक्लेन, टोचनले तानेर पनि निक्लेन। सो अब यहाँ तलको माटो खन्ने गरेँ अनि गाडीलाई तान्ने गरेँ। अब उताको पुरै टायर गडेको छ हिलोमा, अनि यो टायर चाहिँ मजाले फ्री भएर मात्रै नाचिरहेको छ। सो अब खन्ने चाहिँ पर्ने हो। डिफेन्सले पनि तल छोइरहेको छ, गाडीको चक्का फ्री भइरहेको छ, त्यही भएर अब खन्ने चाहिँ पऱ्यो। नपाउने दुःख पाइयो आज चाहिँ। 1.5-2 घन्टा हुन लागिसक्यो हामीले तानेको तानेको गरेर लगाएको। ओ यहाँ टायर पुरा उडेछ जेसिबीको, टायरको धुवा हेर्नु त। भइयो टायर भइयो पुरै सखायो भने टायर चाहिँ।
खायो
ओ टायर भइयो सुतम अब। अझै पनि निस्किएन। सेट
बढेन क्या है,
यति बढेछ।
अगाडि ओट लाग्यो क्या।
अहिले चाहिँ हल्का अगाडि निस्किसकेको छ जेसिबीले तानेर। हट हिलो हिलो भयो लास्टै दाइको मुख पनि हेर्ने लायक हो छ, हेर्ने लायक त अब त्यस्तै हो। यहाँ जेसिबी तानिरहेको छ होइन। निस्क्यो निस्क्यो, हेलो भयो, एकछिन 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 निस्किसक्यो, एकछिन एकछिन है। ल बल्ल बल्ल गाडी निस्क्यो होइन यत्रो हिलोबाट।
नताने भयो नि भोलि पर्सि बस्ने बस्ने हो। र फेरि पानी आयो भने
अब बल्ल बल्ल चाहिँ खाल्डोबाट निक्ल्यो। यत्रो खाल्डो चाहिँ अब देखेको छैन होला होइन, लास्टै ठुलो खाल्डो छ। बल्ल बल्ल टोचन लगाएर झट्का दिदी चाहिँ निक्ल्यो। यहाँ टायर त पुरा धुवा फुत्ताएर टायर चाहिँ खतम भयो जस्तो लाग्छ होइन। कहाँ गनाएर फुतफुत्ती गनाएर टायर चाहिँ। अब यहाँ टायर हेर्नु कतिकोसम्म गढेको थियो होइन, पुरै हिलो टायरै देखेको छैन, हिलो हिलो मात्रै देखेको छ। यहाँ चाहिँ डोजरले काम गरिरहेको छ, खाल्डो हाम्रो गाडीले बनाएको खाल्डो पुरिरहेको छ। अब चाहिँ राति भयो, अब भोलि बिहान भेटौँला होइन जलपा पुगेर। अब गोप्रोले चाहिँ राति क्याप्चर गरिरहेको हुँदैन, यस्तो देखाएको छ गोप्रोले चाहिँ, जम्मा लाइट मात्रै देखिरहेको छ। Good morning everyone. अब हिजो चाहिँ दिनभरि हिलोमा सही दुःख पाइयो, दाइ यहाँ मुख हेर्नु अझ पनि फ्रेस हुनु आएको छैन होइन। अनि राति चाहिँ निकालियो गाडी, अब जेसिबीले तानेर। अब गाडीमा केही बिग्रेला कि भन्ने डर थियो, अहिलेसम्म चाहिँ मेजर केही पनि देखेको छैन। अब टायरको हो, टायरमा चाहिँ अब टायर साफ भएपछि बल्ल थाहा हुन्छ कट लाग्छ कि नै। अहिले चाहिँ हामी यो उकालो चढ्न लागेको छौँ होइन। अहिले चाहिँ हामी यहाँ उकालो चढ्न लागेको गाडी चाहिँ। अब गोप्रोको एङ्गल चाहिँ निकै नै वाइड हुन्छ होइन, मेरो फोन चाहिँ स्टोरेज फुल भएको छ, सो मैले चाहिँ गोप्रोले सुरु गरिरहेको छु। अब अगाडि बाटो फेरि यस्तो छ है। अब अप्ठ्यारो बाटो भनेको यहाँ हो, यहाँ हिजो पहिरो बसेको रहेछ हल्का। अब यहाँ चाहिँ 2 नम्बर हालेर दौडाउनु पर्छ गाडी उकालो चढाउन। अब उकालो यस्तो छ, म चाहिँ गोप्रो लिएर अहिले मस्तले दौडिरहेको छु गाडीको अगाडि अगाडि। अब यो बाटो चाहिँ अलि अप्ठ्यारो हो भनेको। यहाँ चिप्लिनु हुँदैन गाडी चाहिँ, लास्टै हिलो हो। अब यहाँ छ अलिकति अप्ठ्यारो चाहिँ। ओहो हो हो, चिप्ल्यो गाडी, चिप्ल्यो हेर्नु कति हिलो फालेछ गाडीले।
मैले त्यो मान्छेलाई चिनेन यार, त्यसले जसले त्यसलाई बाइक घुमाउँछ नि।
अहिले चाहिँ पुरा उकालो सुकालो कटेर हामी चाहिँ जलपातर्फ लाग्दैछौँ। अनि बाटो चाहिँ एकदमै फिक्स छ होइन, बाइकहरू आएको गर्ने। यस्तो छ बाटो, एकदमै फिक्स छ, ठ्याक्क गाडी मात्रै छिर्ने बाटो छ यो चाहिँ। अब गोप्रोमा चाहिँ वाइट देखिरहेको होला होइन, बट it's to fix. अब यो ठाउँको नाम चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन होइन। अब केही बेरपछि हामी चाहिँ जलपा पुग्नेछौँ। अब पहाडमा चाहिँ बर्खायाममा चाहिँ यस्तो कुहिरो लाग्ने गर्छ अरे। हाम्रो अब तराईमा चाहिँ जाडोमा लाग्छ भने पहाडमा चाहिँ बर्खामा लाग्छ कुहिरो। हेर्न सक्नुहुन्छ कुहिरो लागेको छ होइन। अब कतिखेर जलपा पुगिन्छ अहिले एक्ज्याक्टली थाहा छैन, आधी घन्टामा पुगिन्छ होला जहाँसम्म लाग्छ मलाई। अहिले चाहिँ मकै लाउने बेला भएको रहेछ। अनि यतातिर चाहिँ फेरि दुम्सीहरूले मकै खाइदिएर हैरान पारिरहेको रहेछ।
जल्पा पुगिसकेका छौँ। हिजो अब पाउनु दुःख पाइयो, but finally we are reach at Jalpa. Jalpa भन्ने ठाउँ यही हो होइन। अब भिडियोको एन्डमा आइसकेका छौँ। If you like our video, भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सिनु होला। इफ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हाम्रो च्यानलले चाहिँ ट्रक नेपालले चाहिँ यस्तै यस्तै भिडियोहरू ल्याउनेछ, ट्रक रिलेटेड अनि मोटो ब्लग रिलेटेड भिडियोहरू ल्याउनेछ। हस् त, thank you, Jay Nepal.